हेलो साथीहरू, के तपाईँ पनि लोकसेवा शिक्षक सेवा आयोगको तयारी गर्नुहुन्छ? यदि हो भने यो भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। आजको यस भिडियोमा हामीले निकै नै महत्त्वपूर्ण, सम्भावित र विगतमा सोधिएका केही सामान्य ज्ञानका प्रश्नहरूको हामीले अभ्यास गर्नेछौँ, जो निकै नै महत्त्वपूर्ण छन्। त्यसले गर्दा सबैजना टिपोट अवश्य गर्दै गर्नुहोला। आजको यस भिडियोको पहिलो प्रश्न रहेको छ, विश्वमा नेपाल कति धर्मनिरपेक्ष राष्ट्र हो? जहाँको उत्तर रहेको छ 16औं। प्रश्न नम्बर 2, दत्तात्रेय ऋषि कुन कुन भगवानको प्रतिमूर्तिका रूपमा चिनिन्छन्? जहाँ उत्तर रहेको छ ब्रह्मा, शिव, विष्णु। प्रश्न नम्बर 3, दैत्यका गुरु भनेर कसलाई चिनिन्छ? उत्तर रहेको छ ऋषि शुक्राचार्य। प्रश्न नम्बर 4, टोहोटे पर्व कुन जातिले मनाउँछन्? उत्तर गुरुङ। साथीहरू, पोखराका गुरुङ जातिले आफ्नो शिरमा चराको प्वाख सिरेर बजार परिक्रमा गरी हर्षोल्लासका साथ यो पर्व चैत महिनामा मनाइन्छ है। कुन पर्व? टोहोटे पर्व है। प्रश्न नम्बर 5, जैन धर्मको धार्मिक ग्रन्थ कुन हो? उत्तर वचनामृत। प्रश्न नम्बर 6, इस्लाम धर्मको धार्मिक चिन्ह कुन हो? उत्तर चन्द्र र तारा। प्रश्न नम्बर 7, रावणका पिता र माताको नाम के हो? उत्तर रहेको छ पुलस्त्य ऋषि र अनुसया। प्रश्न नम्बर 8 महत्त्वपूर्ण छ, टिपोट गर्नुहोला। 30वटा चाँदीको मुद्राको प्रलोभनमा जिसस बसेको ठाउँ प्यालेस्टाइनका शासकलाई देखाइदिने जिससका चेला को हुन्? उत्तर रहेको छ जुडास। प्रश्न नम्बर 9, नेपाली भाषालाई राष्ट्रभाषाको मान्यता दिने नेपालको संविधान कुन हो? नेपाली भाषालाई राष्ट्रभाषाको मान्यता दिने नेपालको संविधान कुन हो? उत्तर रहेको छ नेपाल अधिराज्यको संविधान 2015। प्रश्न नम्बर 10, नेपाली भाषाको उत्पत्ति कुन स्थानमा भएको हो? नेपाली भाषाको उत्पत्ति कुन स्थानमा भएको हो? उत्तर रहेको छ सिन्जा, जुम्ला। प्रश्न नम्बर 11, विवाहमा घिउको टीका लगाउने चलन कुन जातिमा रहेको छ? विवाहमा घिउको टीका लगाउने चलन कुन जातिमा रहेको छ? उत्तर लोहोमी। प्रश्न नम्बर 12, विवाहमा चिउरीको बोट दाइजोमा दिने जाति कुन हो? महत्त्वपूर्ण छ प्रश्न र विगतमा सोधेको प्रश्न हो है, टिपोट अवश्य गर्नुहोला। विवाहमा चिउरीको बोट दाइजोमा दिने जाति कुन हो? उत्तर चेपाङ। प्रश्न नम्बर 13, काठको मुड्कोसँग विवाह गर्ने जाति कुन हो? उत्तर गुरुङ। प्रश्न नम्बर 14, प्रकृति पूजक भनेर चिनिने जाति कुन हो? उत्तर रहेको छ सतार। प्रश्न नम्बर 15, मेचे जातिको कुलदेवतालाई के भनिन्छ? मेचे जातिको कुलदेवतालाई के भनिन्छ? उत्तर देउसी। प्रश्न नम्बर 16, माझी जातिको कुलदेवतालाई के भनिन्छ? माझी जातिको कुलदेवतालाई के भनिन्छ? उत्तर नदी। प्रश्न नम्बर 17, पूर्वका मानिस भनेर कसलाई चिनिन्छ? पूर्वका मानिस भनेर कसलाई चिनिन्छ? उत्तर रहेको छ किराँत। प्रश्न नम्बर 18, पूर्वका जाति भनेर कसलाई चिनिन्छ? शेर्पा। साथीहरू नझुक्नु होला है, पूर्वका मानिस भनेपछि किराँत र पूर्वका जाति भनेपछि शेर्पा। प्रश्न नम्बर 19, थारू जातिका महिलाको मुख्य पर्व कुन हो? उत्तर रहेको छ जितिया। प्रश्न नम्बर 20, खस जाति भनेर कुन जातिलाई चिनिन्छ? उत्तर मस्टो। प्रश्न नम्बर 21, दुलहा आउनु पूर्व गधाको पूजा गर्ने जाति कुन हो? उत्तर रहेको छ बानिया। प्रश्न नम्बर 22, दुलहाको साथ कालो छाता अनिवार्य हुनुपर्ने जाति कुन हो? उत्तर रहेको छ राई। प्रश्न नम्बर 23, दुलहा दुलहीको टाउको 3 पटक ठोकाई विवाह गर्ने जाति कुन हो? उत्तर चेपाङ। प्रश्न नम्बर 24, गन्धर्व जातिको भाले बाजालाई के भनिन्छ? उत्तर अर्बाजो। प्रश्न नम्बर 25, बोडे बोडो नामले चिनिने नेपालको जाति कुन हो? उत्तर मेचे। प्रश्न नम्बर 26, ऊ मरी अरे कृतिका लेखक को हुन्? ऊ मरी अरे कृतिका लेखक को हुन्? उत्तर रहेको छ सुभाष घिसिङ।
साथीहरू, भिडियो कस्तो लागेको छ आफ्नो जिज्ञासा अवश्य कमेन्ट गर्नुहोला। साथै यस्तै भिडियो अझ हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा क्लिक गर्नुहोला। साथै यदि तपाईँ चाहिँ फेसबुक वा टिकटकमा हेर्दै हुनुहुन्छ भने कृपया फलो गरी लाइक अवश्य गर्नुहोला। प्रश्न नम्बर 27, ऊ मरेकी छैन कृतिका लेखक को हुन्? उत्तर रहेको छ बालकृष्ण सम। प्रश्न नम्बर 28, नेपाली साहित्यको प्रथम नारी काव्यकार को हुन्? उत्तर बुनु लामिछाने, याचना महाकाव्यबाट रहेको छ यो साहित्य। प्रश्न नम्बर 29, नेपाली भाषाको प्रथम उपन्यासको नाम के हो? नेपाली भाषाको प्रथम उपन्यासको नाम के हो? उत्तर मिसा नारी धुस्वास्यामी। प्रश्न नम्बर 30, नेपाली साहित्यमा सूर्यघाटमा उदाए र आर्यघाटमा अस्ताएका कवि भनेर कसलाई चिनिन्छ? उत्तर रहेको छ भीमनिधि तिवारी। यो प्रश्न निकै नै महत्त्वपूर्ण पनि छ, टिपोट अवश्य गर्नुहोला। प्रश्न नम्बर 31, आमाको सपना कृतिका लेखक को हुन्? आमाको सपना कृतिका लेखक को हुन्? उत्तर रहेको छ गोपाल प्रसाद रिमाल। प्रश्न नम्बर 32, बहुला काजीको सपना कृतिका लेखक को हुन्? उत्तर रहेको छ विजय मल्ल। प्रश्न नम्बर 33, साहित्यकार झमक कुमारी घिमिरेको आत्मकथा समेटिएको कृति कुन हो? उत्तर जीवन काँडाकी फूल। प्रश्न नम्बर 34, नेपालका कति स्थानलाई विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको छ? जहाँ उत्तर रहेको छ 10वटा। र साथीहरू, हामी चाहिँ विश्व सम्पदामा सूचीकृत गरिएको चाहिँ स्थानहरूको चाहिँ बारेमा व्यापक रूपमा भिडियो छुट्टै बनाएर हालेका छौँ, अवश्य त्यो गएर हेर्नुहोला। तपाईँको परीक्षामा निकै नै महत्त्वपूर्ण सहयोग प्रदान गर्नेछ। प्रश्न नम्बर 35, सहकारी सङ्ग्रहालय कहाँ रहेको छ? उत्तर चितवन। प्रश्न नम्बर 36, माछा सङ्ग्रहालय कहाँ रहेको छ? उत्तर पोखरा फेवातालमा। प्रश्न नम्बर 37, अन्तर्राष्ट्रिय पर्वतीय उद्यान कहाँ रहेको छ? उत्तर ककनी नुवाकोट। प्रश्न नम्बर 38, चेपाङ सङ्ग्रहालय कहाँ रहेको छ? उत्तर चितवन। प्रश्न नम्बर 39, नेपालको सबैभन्दा पुरानो सम्वत कुन हो? उत्तर कालीगत सम्वत ईसापूर्व 3102 मा सुरु भएको यसलाई मानिन्छ। प्रश्न नम्बर 40, नेपाली साहित्यको पहिलो कृतिको रूपमा कुनलाई मानिन्छ? उत्तर पृथ्वीनारायण शाह कविता। प्रश्न नम्बर 41, नेपालको सबैभन्दा पुरानो मन्दिर कुन हो? उत्तर स्वयम्भूनाथ। प्रश्न नम्बर 42, नेपालकी पहिलो महिला चित्रकार को हुन्? उत्तर डवाला सम। प्रश्न नम्बर 43, मैथिली भाषाका महाकवि भनेर कसलाई चिनिन्छ? उत्तर विद्यापति। प्रश्न नम्बर 44, नेवारी भाषाका महाकवि भनेर कसलाई चिनिन्छ? उत्तर सिद्धिदास अमात्य। प्रश्न नम्बर 45, कवि शिरोमणि भनेर कसलाई चिनिन्छ? उत्तर लेखनाथ पौडेल। प्रश्न नम्बर 46, आँसु कवि भनेर कसलाई चिनिन्छ? उत्तर शम्भु प्रसाद ढुङ्गेल। प्रश्न नम्बर 47, नेपाली भाषाको सर्वप्राचीन पुस्तक कुन हो? उत्तर रहेको छ महाभारतको विराट पर्व। प्रश्न नम्बर 48 महत्त्वपूर्ण छ, टिप्पणी गर्नुहोला। भागवत गीता महाभारतको कुन पर्वबाट लिएको हो? उत्तर भीष्म पर्व। अर्को प्रश्न, राउटे जातिले बोल्ने भाषा कुन हो? उत्तर खाम्जी। लोहमी जातिले बोल्ने भाषा कुन हो? लोहोक्ते। भिडियो अनुसार साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। यस्तै भिडियो अझ हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा क्लिक गर्नुहोला। साथसाथै टिकटक फेसबुकमा हेर्नु भएको छ भने फलो गरी लाइक अवश्य गर्नुहोला।